दुर्गा प्रसाईलाई पक्राउ गर्न यहाँको चाहिँ नि पुलिस गएर पक्राउ गर्न सक्दैन, यहाँबाट पठाएको जस्तो नि लाग्दैन मलाई।
नेपाल प्रहरीले पक्राउ गर्न सक्दैन
सक्दैन,
दुर्गा प्रसाईलाई भारतबाट?
सक्दैन।
किन?
किनभने हाम्रो अब त्यसको के रेड कर्नर नोटिस गर्नु पर्यो होइन, अब त्यसको लागि त स्पेसल यहाँ अदालतको आज्ञा हुनु पर्यो।
भारतबाट खुङ्खार खुङ्खार अपराधी पक्रेर ल्याएको छ नि त नेपाल प्रहरीले यसभन्दा अगाडि त।
खुखार अपराधी त तपाईँको जुन अपराधलाई अदालतले पनि यकिन गरेको छ र सरकारले पनि यकिन गरेर निर्णय गरेको छ, त्यस्तो मान्छे चाहिँ नि समात्या छ। त दुर्गा प्रसाईले के बिगारेछ र? दुर्गा प्रसाईले कहाँ कतिवटा मान्छे मारेर गयो त्यो
प्रहरीले मार्न खोजे भन्ने आरोप छ हैन, हिंसा भड्काए आगलागी गर्नमा जिम्मेवार दुर्गा प्रसाई हुन् भन्ने छ नि त सरकारको तर्क।
नखोजे न हो। ल ल ल होइन, हिंसा भड्काए भन्दाखेरि हिंसा भड्काए, उनले भड्काएको कुरा प्रमाणित हुनु परेन। पुलिसले बोलेर हुन्छ, सिडिओले बोलेर हुन्छ,
प्रहरीले त बोलिसक्यो पत्रकार सम्मेलन गरेर।
त ठिक छ त। उनीहरूले बोल्दैमा त्यो चाहिँ हिंसा भड्काएको हुँदैन कि, अदालतले बोल्नु पर्यो। हिंसा भड्काएर यो मान्छेलाई चाहिँ नि मतलब जेल सजाय दिनुपर्छ भने चाहिँ अनि समात्ने कुरा हो। त्यस कारणले ऊ फेरि पोलिटिकल एसाइलम अहिलेसम्म लिएको थाहा छैन, मतलब राजनैतिक शरण यदि चाहिँ उसले चाहिँ एउटा एप्लिकेसन लिएर दिए भने सेन्ट्रल गभर्मेन्टलाई या प्रदेश सरकारलाई पनि दिए भने समात्न सक्दैन कुरो त्यो। किनभने हिजो त्यही किसिमको पोलिटिकल एसाइलम लिएर चाहिँ बसेको होइन प्रचण्डहरू। प्रचण्डको टाउको मोल त शेरबहादुरले 50 लाख तोकेको होइन कि तपाईँलाई थाहा छैन? माओवादीको मतलब तोकेको हो नि त।
तोकेको हो।
50 लाख टाउको मोल तोकेको मान्छे त दिल्लीमा मजासँग चाहिँ छाती खोलेर हिँडिरहेको थियो होइन। पछि 12 बुँदेमा चाहिँ यहीँका चाहिँ नेताहरू गएर भेटे, गिरिजाप्रसाद कोइरालाले त चाहिँ तपाईँको उसले नै भेटे होइन। सिलगढीमा गएर चाहिँ अरू चाहिँ नेताहरूले भेटे, माधव कुमार नेपालले भेट्यो। त्यसै अलिक गाह्रो छ कि पोलिटिकल मान्छेलाई चाहिँ समात्न गाह्रो छ भारतमा।
पोलिटिकल मान्छे हुन् दुर्गा प्रसाई।
अब पोलिटिकल मान्छे नै भन्नु पऱ्यो नि, यिनीहरूले चाहिँ राज्य विरुद्धको चाहिँ मतलब ऊ भनेपछि पोलिटिकल भएन नि, पार्टी चाहिएन नि। अहिले अवस्था एउटा कुरो के भने छोटकरीमा तपाईँलाई बताइदिउँ, यहाँबाट भारतमा पुलिस पठाएको मलाई थाहा छैन, हामीलाई जानकारी छैन, अपुष्ट खबर छ।
अपुष्ट खबर छ,
त्यस कारणले तपाईँले भने जस्तो अन्दाजको भरमा नभन्नुहोस् र उसलाई समात यदि गएको रहेछ भने समात्न सक्दैन, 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 ल्याउनै सक्दैन।
समात्न सक्दैन अथवा भारतबाट अन्यत्र देश जान सक्छन् दुर्गा प्रसाई?
अब पासपोर्ट कुन प्रयोग गर्छ कुरो त्यो त तपाईँको पासपोर्ट प्रयोग गरेर त गएका धेरै छन् नि, भारतीय पासपोर्ट लिएर गएका पनि छन्। बीपी कोइराला नै जानुभएको थियो भारतीय पासपोर्ट लिएर बाहिर।
त्यो हदसम्म बीपी कोइरालासँग दाँज्न मिल्छ दुर्गा प्रसाईलाई
होइन, जोसुकै राम श्याम हरि त जो पनि जान सक्छ नि। 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ दिएपछि चाहिँ पासपोर्ट पाइन्छ भनेर मैले हल्ला सुनेको छु।
भारतमा?
अनि के त, त्यही भएर त अहिले कडा भइरहेछ। हो
भनेपछि भारतबाट अन्यत्र मुलुक जान सक्छन्, जीवी राई जस्तै दुर्गा प्रसाई पनि फरार हुन सक्छन्।
जी, ओ हो, अब जीवीको पनि त्यही कथा सुने मैले होइन।
तपाईँले बताउनु भएको थियो,
जीवी पनि मतलब के हो भनेदेखि नेपाली पासपोर्ट यतै कतै ब्याङ्कको चाहिँ लकरमा राखेर भारतीय पासपोर्ट लिएर ऊ चाहिँ मलेसिया उड्याउन सक्छ भन्ने सम्भावना त बताएकै हो आजभन्दा 4 महिना अगाडि
तपाईँले केही तथ्य राख्नु भएको थियो।
हो। अब त्यो कुरा चाहिँ रवि नै गृहमन्त्री थिए, रवि त्यतिखेर अब ले नै मतलब के भने अब गृहमन्त्री चाहिँ नि हुँदाखेरि मलेसिया मैले कुरा गरेँ हो पनि भने हो। अब अहिले चाहिँ जीवी राईको अत्तो पत्तो छैन, कसरी वास्तै गर्दैन, न सरकारलाई वास्ता छ न ती रासोपाका मान्छेलाई वास्ता छ। जसरी हुन्छ जीवीलाई उतार्नु पर्दैन, रवि बचाउन। रासोपाको सबभन्दा ठुलो काम भनेको रवि बचाउनु हो, रवि बचाउनु भनेको जीवी पक्रिनु हो। जबसम्म मतलब के भने रवि पक्राउ हुँदैन या जीवी पक्राउ हुँदैन, रविलाई बडो कठिन छ। हेर्नुहोस्, यो हामीले त सल्लाह दिने मात्रै हो।
हो, आज अब हिरासत पठाउँछ रविलाई, जेल चलान हुन्छन्
अब पठाउन सक्छ, नपठाउनु सक्छ भन्नुहोस्, ठिक छ त, नपठाउनु।
सुप्रिम सहकारी प्रकरणमा।
अब नपठाएसम्म हामी किन अन्दाज गर्ने?
हो, भनेपछि दुर्गा प्रसाईको हकमा हामीले कुराकानी गरिरहेका थियौँ। सहज छैन नेपाल प्रहरीलाई, दुर्गा आफैले आत्मसमर्पण गर्नुपर्छ।
होइन, आत्मसमर्पण इन्डियामा गर्ने होइन, नेपालमा आएर गर्नु पऱ्यो नि। बोर्डर पार्टी गर्नु पाइएन, गर्नु नि भएन। उसले आत्मसमर्पण गर्ने हो भने नेपालमै आएर भित्रेर गर्नु पऱ्यो।
कतिपयले भने अब दुर्गा प्रसाई आफैले लाइभमा आएर चाहिँ मलाई इन्काउन्टर गर्नेसम्मको तयारी रहेछ भने त्यस्तो हुनसक्छ? सुरक्षा खतरा छ दुर्गा प्रसाईमाथि?
अब त्यो त मतलब के नि बाजे र नातिको सवाल हो। हेर्नुहोस्, हामीलाई थाहा छैन, उनीहरू हजुरबा र नातिको सवाल हो है।
हजुरबा र नातिको
किनभने कुनै पनि पोलिटिकल पार्टीमा के हुन्छ भने पहिले गएर पोलिटिकल पार्टीमा मिल्यो र त्यो पोलिटिकल पार्टीको चाहिँ नि गोप्य कुरा सबै थाहा पाएर त्यो पोलिटिकल पार्टीमा बिट्रे गर्यो भने त्यो बिट्रेहरूलाई चाहिँ मात्रै ठोक्छ, कसरी पनि ठोक्छ।
जस्तो देखियो नि कतिपयले जोडिरहेका छन् क्या नाम, गुन्डा नाइके, कुमार गैँटे, चरी, यी त राजनीतिक संरक्षणमा थिए, यिनीहरूलाई इन्काउन्टर गर्ने अवस्था कसरी आयो भन्ने प्रश्न पनि छन्।
हो त्यो हो। मदन भण्डारीकै केस आउँछ यसमा। मदन भण्डारीले यदि चाहिँ मतलब के भने भारतीय नीति विरुद्ध सबै एमालेको ग्रुपको विरुद्धमा नलागेको भए सायद मदन भण्डारी मर्दैन थियो होला।
मदन भण्डारी अहिले प्रधानमन्त्री हुन्थ्यो होला।
के हुन्थे त्यो त भन्न सकिन्न नि, होइन। त्यसैले पार्टीभित्र के हुन्छ, पार्टीको नीतिको विरुद्धमा जो जान्छ त्यसलाई पार्टी बिट्रे भन्छ कि सिद्धान्त बिट्रे।
षड्यन्त्र।
त्यसपछि त्यसलाई चाहिँ नि इन्काउन्टरबाट हुन्छ कि जालसाजीबाट हुन्छ कि कसै गरिकन पनि सिद्ध्याइदिने काम हुन्छ।
अब तपाईँ त लामो समय अनुभवमा खारिनु भएको मान्छे होइन, पञ्चायत भोग्नुभयो तपाईँले, पञ्चायतमा तल। अब नेताहरूको, गणतन्त्रवादी नेताहरू भन्छन् दरबारमा षड्यन्त्र थियो, हुन त हामीले इतिहासदेखि पढिआएको त्यो षड्यन्त्रका घटनाहरू, दरबारभित्र षड्यन्त्र बढी हुने कि दलभित्र षड्यन्त्र बढी पाउनुभयो तपाईँ?
अहिले हेर्दा त दलभित्र षड्यन्त्र बढी देखेँ मैले। कस्तो हेर्नु षड्यन्त्र, दरबारभित्रको षड्यन्त्र त्यो ठुलो षड्यन्त्र थिएन, नहुने होइन, होइन त्यहाँ पनि षड्यन्त्र हुन्थ्यो, नहुने कुरा छैन।
पदमा पुग्नको लागि त भयो नि प्रत्येक पटक।
दरबारभित्र षड्यन्त्र हुँदा तपाईँको राजाकै कान्छो भाइ श्रीपाँचबाट पदच्युत भए, हो कि? त्यसपछि तपाईँको दरबारभित्र षड्यन्त्र हुँदा भरत गुरुङ जस्ता र चाहिँ म त के अरे डिबी लामा जस्ता मान्छे पदच्युत भए, भएकै भएनन् नि। त्यो सबै मतलब दरबारकै षड्यन्त्र हो नि। दरबारको पनि षड्यन्त्र नहुने भन्ने कुरो थिएन, छ, तर जति षड्यन्त्र अहिले बाहिर देखियो नि दरबारमा त गौण रहेछ, सानो रहेछ भनेर भन्नु पऱ्यो। अब अहिले भन्नुहोस् बाहिरको षड्यन्त्र हेर्नुहोस् त, नेपाली काङ्ग्रेसभित्र गिरिजा प्रसादले षड्यन्त्र गरेर फाउन्डर चाहिँ म त के भने व्यक्ति गणेश मानलाई पार लगाइदिए, बाहिर फ्याँकिदिए, हो कि?
हो,
अब किशनजीलाई 56 सालमा कुवा कुवा रोएर राजीनामा दिलाए। फ्रान्स गएर आउँछु बाबा, 15 दिनको म 5 दिनको फ्रान्स त जान पाऊँ भनेर रुनखेरि पनि पठाएनन्। र फ्रान्सको चाहिँ नि मतलब के भने 56 सालको कुरा है यो, भ्रमण त्यागेर उनले राजीनामा गरे, रोएर राजीनामा गरे, आएर चाहिँ तपाईँको चाहिँ संसदमा। त्यो षड्यन्त्र नभएर भएको होला त।
काङ्ग्रेस नै छोड्नुपर्ने अवस्था आयो।
अब कुनै हालतले पनि तपाईँको चाहिँ मतलब के भने उसलाई प्रधानमन्त्री दिनुपर्ने अवस्था आयो शेरबहादुर देउवालाई। यो चाहिँ तपाईँको चाहिँ मतलब के भने ऊ बिहे गरिसकेपछि,
आर्जु
आर्जुलाई बिहे गरिसकेपछि त्यो कहाँको षड्यन्त्र आयो? सिआइए षड्यन्त्र आयो, अमेरिकन षड्यन्त्र आयो। अमेरिकनले चाहिँ बाध्य गराइदियो गिरिजालाई, नत्र कहाँ ऊ त उठ्ने कुरै थिएन के शेरबहादुर देउवा। न उसको बुद्धि थियो, न उसको ट्रिक थियो, न उसको पछाडि मान्छे थियो। एउटा एक्लो चप्पल लगाएर चाहिँ डडेलधुराबाट काठमाडौँ उत्रेको मान्छे हो।
पार्टी नै फुट्यो।
पार्टी नै फुटायो, कहाँ आयो पैसा, होइन? र पार्टी फुटाएर चाहिँ तपाईँको चाहिँ मतलब उसले लग्यो, खुमबहादुरले लग्यो। खुमबहादुरलाई फेरि मतलब के भनेदेखि अनेक जालसाजी गरेर चाहिँ। अब माधव कुमार नेपालकै कुरा गरौँ। माधव कुमार नेपाललाई षड्यन्त्र नभएको भए त्यत्रो एमालेको नेता भइसक्यो, केपीको नि नेता हो नि त माधव कुमार त, थाहा छ त तपाईँलाई
माधव नेपाल अहिले हिजो भर्खरै भने यो गणतन्त्र ल्याएको त मैले गिरिजा र ज्ञानेन्द्र मिलेर ल्याएको हो, प्रचण्ड आएकै थिएन त्यतिखेर भने।
हो त। त्यतिखेर होइन त्यतिखेर तपाईँको भर्खरै चाहिँ मतलब के हो भने ऊ के अरे च्यासलतिर घुम्दै थिए केपी शर्मा ओली। जतिखेर चाहिँ मतलब गणतन्त्र कुरा गर्दा होइन, उनी चाहिँ मतलब के भनेदेखि तलै थिए, एमालेको माथि पनि थिएनन्। गृहमन्त्री त भइसकेका थिए, गृहमन्त्री भए पनि घर बनाइसकेका थिएनन्, केही थिएन होइन। एउटा कुरो भनौँ न, दुःखैको दिन थियो नि। अब तर माधव कुमार नेपाल त माथि नै थिए, नेतै थिए। त ऊ अहिले कसरी कुन षड्यन्त्रबाट चाहिँ अहिले गएर समाजवादी भनेर चाहिँ मतलब के भने फ्याँकियो। अब अस्ति राजतन्त्रको समर्थनमा आएको चाहिँ उसले हुलहुज्जतले चाहिँ गर्यो भने त्यो के हुन्थ्यो? त्यो एमालेकै चाहिँ युथ फोर्सले हानिदियो त्यसलाई। कत्रो षड्यन्त्र हुन्छ हेर्नुहोस् त। फेरि मतलब 24 घन्टा नबित्दै केपी गएर थमथमाउन गए,
यो षड्यन्त्र हो।
त्यो पनि षड्यन्त्र हो। त्योभन्दा ठुलो षड्यन्त्र के हुनसक्छ? कति कुराहरू मतलब के भने माधव कुमार नेपाललाई प्रश्न गरेको छु त्यहाँ तपाईँको चाहिँ नि कसले यो बिगार्यो भने नाम त नलिउँ, नाम त नलिउँ। अब किन नाम नलिने भाइ? हामी नाम फटाफट लिइरहेको छौँ, उसले किन नलिनु नहुने? त्यसैले यहाँ कुरो के छ भने मान्छे नाम लिन पनि डराउँछन्, षड्यन्त्रकारीको मान्छे पहिचान गराउन पनि डराउँछन्। र अहिले वास्तवमा भनौँ भने एकदम पञ्चायतकालभन्दा 100 टाइम्स बढी चाहिँ षड्यन्त्र छ। ल पञ्चायत टाइमको षड्यन्त्र बताएँ तपाईँलाई मैले, ल अहिलेको षड्यन्त्र नि म अक्षरश बताउँदैछु। हेर्नुहोस्, भीम रावल कुन षड्यन्त्रबाट गएर पछारियो बाटो बाहिर, घनश्याम कहाँ गए, मै हुँ भन्ने मतलब के भने एमालेका चाहिँ मतलब नेताहरू कता गए कता गए, त्यस्तै काङ्ग्रेसका नेताहरू तारानाथ राणाभाट कहाँ गए, बादल कहाँ गए, अहिले त
बादल कहाँ गए? टोपबहादुर रायमाझी अहिले हिरासतमा छन्,
हिरासतमा छन्। ओमकार श्रेष्ठ उहाँ बागमती किनारमा यसो छाल गरेर बसिरहेछन्, केही लाग्दो रहेछ? यो मेरै हो, मेरै पार्टी हो भनेर
रवि हिरासतमा छन्, त्यो पनि षड्यन्त्र हो।
षड्यन्त्र हो नि त्यो त, पुरै षड्यन्त्र। त्यो षड्यन्त्र त 10 बजे राति गएर चाहिँ 100जना घेराउ दिएर चाहिँ मतलब के समात्नु पर्ने आवश्यकता छैन।
अन्तिम इच्छा सोधेर
तपाईँलाई मैले अस्ति हिजो पनि भने नि कि त्यो रविलाई चाहिँ ज्यादती गरेकोलाई नै राज्य आतङ्क के हो भन्दा त्यही हो
राज्य आतङ्कको उदाहरण रवि लामिछाने पक्राउ,
रवि लामिछाने। अहिले अस्तिको राति चाहिँ पक्राउ भयो, यहाँभन्दा अगाडि पनि मतलब नारायणघाटबाट चाहिँ राति 12 बजी चाहिँ मोटरमा लिएर हिँड्यो, पोखरा पुर्याइयो।
पोखरा पुर्याइयो।
त्यो राज्य आतङ्क के? ए दिउँसो हुँदैन थियो, बिहान हुँदैन थियो, घाम लाग्दैन थियो, भोलिपल्ट समाते हुँदैन थियो, ऊ कहीँ जाँदैन थिए, तल घेराउ दिइराखेको थियो दिउँसोदेखि नै, त्यो घेराउ कन्टिन्यू गर्दा के हुन्थ्यो? फेरि शनिबार चाहिँ रवि उसमा जाँदै थिए, चितवन जाँदै थिए होइन, एयरपोर्टमा समाते नै हुन्थ्यो, बाटामा समाते नै हुन्थ्यो। त्यसैले सबै षड्यन्त्र षड्यन्त्र छ।
यो बिचमा अघि माधव नेपालको भनाइ कोट गरेँ नि मैले, त्यो सत्य हो? प्रचण्ड पछि आएका हुन्,
होइन सुन्नुहोस् न, यी अब तिनजनाले भनेको कुरामा मैले हो भन्न सक्दिनँ, होइन भन्न सक्दिनँ, तर होइन उनीहरूले भनेको कुरा हुनसक्छ, किनभने त्यतिखेर पावरमै थिए माधव कुमार नेपाल पनि।
तर तपाईँ त साथी हो नि त। माधव कुमार नेपाल शान्ति सम्झौता हुँदाखेरि माधव नेपाल गिरिजा अगाडि थिए, ओली पछाडितिर देखिन्थे, त्यो तस्बिरमा देखिन्छ भिडियो फुटेजमा।
हो धेरै धेरै पछाडि, धेरै पछाडि नि ओलीको त केही थिएनै थिएन नि। अब अहिले आएर यति षड्यन्त्र गरेर उनी माथि गए कि अब उनलाई चाहिँ उछिन्न गाह्रो गाह्रो भइसक्यो सबैलाई।
तपाईँको उखान सत्य साबित भएको हो, कागभन्दा कोइली बाठोवाला
मैले भएँ 2 वर्ष भयो, 2 वर्ष ट्याक्कै भयो।
हो। सबै विरोधीहरूलाई समाप्त पारे नि केपी शर्मा ओलीले अहिले।
हो हो हो
बालेन, दुर्गा प्रसाई, रवि लामिछाने, राजा ज्ञानेन्द्र
मै हुँ भन्ने राजा ज्ञानले सक्दैन, सक्दैन।
सक्दैन, त्यो चाहिँ देखाओ।
त्यो चाहिँ नि अब देखाऊ होइन के पनि अहिले के गरे त खै त, उनी यति पावरफुल छन् अहिले, उनले बोलिदिइसकेपछि अहिले मतलब के आर्मीले घेराउ दिन्छ, बोलेको छैन नि त, तर्साएको मात्र हो। अब उनी मतलब के भने अब मन्त्रणा गर्न ब्याङ्कक गएका थिए, 35 मिनट भेटे पनि त्यो मन्त्रणाबाट केही पनि आदेश पाइएन। यिनको हिम्मत छ राजालाई समात्ने? अब
यो बिचमा अब चैत 26 गते आन्दोलन हुँदैछ, भोलि कार्यक्रम राखिएको छ बल्खुमा।
बल्खुमा
चैत 26 गतेलाई चाहिँ एउटा ऐतिहासिक दिन पनि रूपमा पनि हेर्ने गर्दो रहेछन् राजसंस्था पक्षधरहरूले, अथवा भनौँ आन्दोलन को चाहिँ त्यो 46 सालको आन्दोलन पनि त्यही बेला सुरु भएको रहेछ होइन त?
मलाई सम्झना छ 46 सालको चैत्र 26 गते ठुलो आन्दोलन भएको थियो होइन, जसमा 27 गते नै चाहिँ चाहिँ नि मतलब प्राइम मिनिस्टर लोकेन्द्रजी प्राइम मिनिस्टर हुनुभयो।
लोकेन्द्र बहादुर चन्द
हो, अब त्यो भनेको पुरानो मिनिस्ट्री हटाएर होइन नयाँ मन्त्रीमण्डल बनेको भनेपछि त चेन्ज त त्यहीबाट सुरु भएको हो नि।
एक दिनमै।
एक दिनमै चेन्ज हुन्छ नि, चेन्ज धेरै लाग्दैन नि। त्यो त राजा उदारवादी राजा थिए हेर्नुहोस्, अब वीरेन्द्र जस्तो उदारवादी शान्तिप्रेमी राजा त कोही हुँदै हुँदैन।
तर अहिलेको राजा त्यस्तो छैन भन्छ नि। गगन थापाले बारम्बार भनिरहेका छन् नेपालको राजसंस्थासँग संवैधानिक भएर बस्ने नजिर छैन, त्यो चरित्रै छैन भनिरहेका छन्।
अब उहाँलाई थाहा नै छैन, केटाकेटी हो नि त। न अब गगन पनि त मतलब कति उमेर भयो र है, जतिखेर अब हामी
तर उनले त भने नि म युवा अवस्थापछि राजनीतिबाट सन्यास लिन्छु भने नि गगनले।
कसले अब लिए हुन्छ, किनभने अब उनको चाहिँ नि जुन बाटो पनि यस्तो छ, बडो गाह्रो छ कि अब परास्त षड्यन्त्रकारीलाई परास्त गर्नु उनको ताकतै छैन गगनको।
पालो आउँदैन।
कस्तो कुरा गरे कहिले गगन।
गाडी साउथ इन्डियन फिल्म स्टाइलमा गाडी अगाडि पछाडि लिएर हिँडिरहेका छन्। अब
अब त्यो त हिँड्छन् नि, त्यो त के फरक परेर, कुनै ठुलो कुरो होइन। तपाईँ पनि अलिकति पावरमा जानुहोस् न, तपाईँका अगाडि पछाडि चम्चीहरू आएर लाग्छन्। त्यो
लाग्छ नै, तपाईँको पनि लाग्छ नै
अब मेरो पनि लागेको थियो कि नलाग्नु, मेरो समय त 5वटा 6वटा गाडी पनि लाग्थ्यो मेरो पछाडि।
पञ्चायत कालमा
त्यो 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 पावर पनि एक्सर्साइज गरेको छु मैले, हेरेको छु कुन समयमा मान्छे मकहाँ भिड हुन्छ, कुन समयमा मान्छे खाली हुन्छ।
पर पर हुन्छन्, अप्ठ्यारो परेको बेला पर पर हुन्छन्।
ए नत्र त मान्छेको भिड, जङ्गम निवासमा तपाईँको मान्छे भिड हुन्छ भेट्ने। मैले मतलब एक एक गर्दा पनि मतलब भेट्न सक्ने नसक्ने अवस्था पनि आएको थियो र आउँछ भनेपछि पनि, किनभने म एउटा धारमा हिँडिरहेका मान्छे
तपाईँ एउटै धारमा हुनुहुन्छ, थिर हुनुहुन्छ होइन?
थिर छु।
अब तपाईँले ठ्याक्कै बताउनुहोस्, हामी कुराकानीको अन्तिम चरणमा छौँ। आन्दोलन मार्फत राज संस्था आउने आधार बलियो भएको हो अथवा चाहिँ खस्किँदै गएको हो?
आन्दोलन मार्फत होइन, आन्दोलन मार्फत राज संस्था आउने कुरामा बलियो सम्भावना बढ्दै गएको छ, तर यही आन्दोलनले चाहिँ ल्याउन सक्दैन अहिलेको तत्कालको तरिका।
बल्खुको प्रदर्शनको विषयलाई लिएर सोधेको मैले। प्रभु शाहले हिजो देख्नुभयो तेस्रो जनआन्दोलन घोषणा गरे नि,
हो, ठिक छ नि,
व्यापक जनसहभागिता थियो त्यहाँ।
ठिक छ। अब त्यो मधेसवादी साथीहरू हुनु तिनीहरू, उनको पनि राम्रो छ, प्रभुको पनि नराम्रो होइन। प्रभु पनि लाइनमा आएका छन् अहिले, अब माओवादी छोडिसकेपछि उनी लाइनमा छन् र उनले पनि मतलब के भने यो क्रिस्चियनिटीको विरोध गरिरहेका छन्।
हो,
प्रभुले हेरौँ, अब प्रभु अलि बाठो पनि लागिरहेछ मलाई, मेरो डाइरेक्ट सम्पर्क छैन मेरो है, कहिलेकाहीँ टेलिफोनबाट कुराकानी त हुन्छ, तर जतिसम्म उनको बाहिर देखाएको छु उनी ठिक लाइनमा छन् जस्तो लागेको छ। पहिलेको जस्तो विध्वंसकारी लाइनमा छैन, अहिले राम्रो लाइनमा छ।
शान्तिपूर्ण आन्दोलन मार्फत नै राज संस्था पुनर्स्थापना हुन्छ।
एकदम एकदम यसमा ढुक्क हुन्छ, अलिक ढिलो हुन्छ, छोरो हुन्छ, यसमा चाहिँ केही उ छैन। किन हेर्नुहोस्, मैले जुन नीति लिएको छु नि मैले, ल भन्नुहोस् न तपाईँ,
तपाईँले भन्नुभएको छ दलहरू आउनै पर्छ आउनै पर्छ भनिरहनु भएको छ।
अब दलमा कुन चाहिँ पहिलो हुन्छ त्यो पो भनिरहेको छु त। अब प्रचण्ड पहिलो हुन्छ कि एमाले पहिलो हुन्छ कि अब शेरबहादुर हुन्छ? शेरबहादुरभन्दा एमाले चाहिँ नि प्रचण्डको सम्भावना धेरै देख्छु है, किनभने शेरबहादुर अहिले आफ्नो बुद्धिले काम गरिरहेको छैन, शेरबहादुरको बुद्धिले काम गरिरहेको छैन होइन। त्यसैले शेरबहादुर भन्दा यिनीहरू दुइटाको आफ्नै बुद्धिले काम गरिरहेछ, प्रचण्डको र केपीको। त्यसै यिनीहरूले डिसाइड गर्न सक्छन्, म फर्स्ट कि त फर्स्ट भनेर भन्दाखेरि जो फर्स्ट गर्यो त्यसले बाजी मार्यो। अब अहिले चाहिँ सबैभन्दा चाँडो बाजी मार्ने तरिका चाहिँ केपी ओली हो। ल अलिकति
केपी ओलीले नै यो सबै धरातल बनाइदिए भनेर माओवादीको आरोप छ क्या, त्यसो हो?
अब माओवादीले त जुनसुकै कुरा नै आरोप त दिइहाल्छन् नि, माओवादीले आरोप दिएन, शिक्षक हडतालमा गएर डाइरेक्ट चाहिँ नि अब सहभागी भइदिए।
हो,
अब भोलि त झन् चाहिँ आजदेखि त एकदम उसका
शैक्षिक हडतालै सुरु भयो नि,
शैक्षिक हडताल सुरु भयो। त्यो राम्रो होइन।
राम्रो हो त होइन नि। विद्यार्थीले आफ्ना छोराछोरी हेर्नुहोस् त, प्राइभेट निजी विद्यालयमा पढाएर गरिब गुरुबाको छोराछोरी पढाउनको लागि चाहिँ अनि हडताल खपिदिनु पर्ने।
त्यही त सुन्नुहोस् न, त्यो त्यो अब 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 त्यो त तपाईँको शिक्षक आन्दोलनमा संलग्न नेताहरूले बुझ्नुपर्ने कुरा। यो समस्या निस्केकै प्रचण्डको कारणले हो भन्ने कुरा कस्तो नबुझे। 80 साल माघ असोज गतेको समझदारी भनेको त उसले त्यतिखेर दिन सक्थ्यो नि प्रचण्डले। आज यो अवस्था सिर्जना कसले गरे बताउनु त मलाई?
जताततै आन्दोलन हेर्नुहोस् न, सहकारीको एकातर्फ छ, शिक्षकहरू अर्कोतर्फ, राजावादी अर्कोतर्फ, गणतन्त्रवादीहरू अर्कोतर्फ।
हो, त्यसैले यो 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 मौकामा चाहिँ नि केपीले चाहिँ मतलब के भने मौका छोप्न गाह्रो छैन कुरा चाहिँ त्यो। अब शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै हिंसात्मक आन्दोलन भयो 15 गतेको, अप्रिय घटना घट्यो। अब मान्छेले 4 जना मऱ्यो भन्छन्, 2 जना त आइडेन्टिफाई नै भयो, 2 जना को हो त थाहा छैन। अब दर्जनौँ अहिले पनि घायल छन्, 20 जनालाई करिब गोली लागेको छ, कसैको खुट्टा चलेको छैन, कसैको कुममा लागेको छ।
हो
सबै त्यो जति पनि गोली लागेको छ त्यो बाहिर रमिते बाटोमा हिँड्ने है व्यक्तिहरू छन् सर्वसाधारण।
हो, सर्वसाधारण।
त्यसमा चाहिँ आन्दोलनकारी कोही पनि छैनन्। आन्दोलनकारीको चाहिँ कसैको टाउको फुटिएको छ, कसैले चाहिँ नि अकल झकल गरेका छन् र चाहिँ मतलब के भने त्यति नोक्सान चाहिँ आन्दोलनकारीको रहन्छ भएन छ। तर बाहिरको मान्छेलाई भयो, जसको कारणले गर्दा अहिले सर्वत्र चौतर्फी सरकारको आलोचना भइरहेको छ कि सरकारले ज्यादती गर्यो र सरकारले शान्ति सुरक्षा दिनुपर्नेमा अशान्त मचायो 15 गतेको कार्यक्रमलाई र आफै चाहिँ मतलब के भने अराजक कार्य गरेर प्रस्तुत भयो भन्ने चाहिँ छ। तर सरकार भने त्यो मान्न तयार छैन। उसले आफ्नो के अरे विवरणमा गोली हानेको कुरा पनि कहिले 60 भनेको छ, कहिले 400 भनेको छ, कहिले 500 भनेको छ। त्यो अश्रु ग्यासको कुरा गोलीको चाहिँ 60 राउन्ड गोली हानेको चाहिँ नि 60 ट्याक्कै मिलेको छ। 2 राउन्ड पेस्तोलको गोली छ, 62 राउन्ड। त अब अश्रु ग्यासको चाहिँ किन हिसाब यकिन भएन भन्ने कुरा चाहिँ अलिकति हामी पनि दोधारमा छौँ। भनेको मतलब एक ठाउँबाट निस्केन छ, कुनै तपाईँको के अरे उहाँबाट निस्क्यो, के अरे त्यो सशस्त्र प्रहरीबाट र कुनै चाहिँ नि सिभिल प्रहरीबाट निस्क्यो, कुनै हेडक्वार्टरबाट आयो, कुनै चाहिँ नि जिल्लाबाट आयो। त्यस कारणले चाहिँ नि हिसाब चाहिँ यकिन हुन सकेको थिएन। तर अन्तमा डिआइजी दिनेश आचार्यले चाहिँ नि 500 राउन्ड करिब गोली चाहिँ नि लागेको भनेर आयो। त्यसलाई नै हामीले आधिकारिकता मान्नुपर्छ। 500 मान्छे जम्मा छैनन् त्यहाँ चौरमा, 500वटा गोली अश्रु ग्यास राख्नुपर्ने हान्नुपर्ने आवश्यकता किन भयो भन्ने सबैको मनमा प्रश्न छ। अब त्यहाँ त्यति हुँदा हुँदै अहिले धवर शमशेर राणा र के अरे
रविन्द्र मिश्र।
रविन्द्र मिश्रलाई समेत 50 जनालाई चाहिँ नि राजकाज ऐन अन्तर्गत अहिले मुद्दा चलाउनुको लागि मुद्दा बनाउँदैछन् सरकार। कसरी बनाउने हुन्? यो त पञ्चायती टाइम भन्दा डेन्जर भयो त, म त अब छक्क पर्छु। किन उनीहरूको त्यहाँ इन्भल्भमेन्ट नै छैन, उनीहरूले बन्दुक बोकेकै छैन, उनीहरूले त्यो टियर ग्यास छोडेकै होइन, उनीहरूले चाहिँ कुनै बन्दुक चलाएर चाहिँ मान्छे मारेकै होइन, कसरी चाहिँ राजकाज उनीहरूलाई ऐन लाग्छ?
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales, Charm in the Jungle Farm, Panauti, Kavre.